भनिएको छु नि, यसको जड कहाँ छ? जड भनेको कहाँ छ भनेदेखि हाम्रो अहिले तराईमा मधेसमा जे भइरहेको छ त्यो ठिक भएको छ कि छैन, इस्यु त्यहाँबाट उठेको हो। हामीले त्यहाँ गल्ती गरेका छौँ कि छैन, भारतको कुरा छोडिदियो एकैछिनको लागि। संविधान लेखियो, एकदम आतसबाजी उडाइयो, तल मान्छे भकाभक मरेका छन्, बन्दको बन्द छ, हडतालको हडताल छ। यो अवस्थामा अहिले आएर चाहिँ नि कसैले तल नेपालीको लागि कसैले यहाँ बोलिदिन्छ भनेदेखि त्यो गलत हो या गलत होइन, पहिलो कुरा। दोस्रो कुरा, भारतले के बोल्यो, नाकाबन्दी कुरा छोड्नु अहिले, भारतले के बोल्यो, उसले के भन्यो हाम्रो सरकारलाई भनेदेखि केही दिन स्थगन गर, यो जुन प्रक्रिया तिम्रो संविधान लेखेको स्थगन गर, केही दिनको लागि मधेसीहरू आउँछन्, थारूहरू आउँछन्, सबैले समेटेर गर है भनेर भनेको। उनले बोलेको कुरा हामीले बोलेको हो कि होइन? हामीले पनि अस्ति यही मिटिङ, यही मञ्चमा 15-20 दिन अगाडि म यही मञ्चमा थिएँ, यहाँ हुनुहुन्थ्यो लेखक हुनुहुन्थ्यो, हाम्रो यहाँ प्रदीप गेवाली हुनुहुन्थ्यो, दिना शर्मा हुनुहुन्थ्यो। मैले यही बेला भनेको थिएँ एकैछिन स्थगन गरौँ हामी, 10-15 दिन, 7-7 वर्ष बितेको छ भने अब 10 दिन पर्खेर केही आपत्ति छैन, तर अहिले प्रक्रिया रोक्नुहोस्, अहिले संविधान जारी नगरिदिनुहोस् तपाईँहरू, किनभने हामीलाई त्यो तल मधेस र थारुवाट हामीले लिन सकेन भनेदेखि ठुलो विखण्डनको स्थिति आउँछ भनेर मैले यसै गरेर चिच्चाइ चिच्चाइ भनेको थिएँ यहाँ। अब त्यो भारतले के नयाँ कुरा बोल्यो त? नागरिकको विचार त्यही आजको दिनमा पनि सबैको मुखमा हेर्नुहोस् के भन्छ भनेदेखि यत्रो आतसबाजी गर्ने बेला हो, के को खुसियाली मानेको यो मलाई बताउनुहोस् त। संविधान निस्क्यो रे, संविधान निस्क्यो, आधा मुलुक आज तल चाहिँ आन्दोलनमा छ अनि संविधान निस्क्यो भने हामी खुब खुसियाली मनाइरहेका छौँ। यही हो कुरा, हाम्रो गल्ती भइरहेको छ यहाँ। नेपालीले नेपालीको लागि नेपालभित्र आन्दोलन गरिरहेका छन् यही संविधानको इस्यु लिएर, अनि यसमा चाहिँ नि भारतले आएर यो बोल्यो त्यो बोल्यो भनेर। अब यो कुरामा आउँछु, मोदीजी आउनुभयो यहाँ, मोदीजी यहाँ जब आउनुभयो कत्रो सल्लाह सहायता लिएर आउनुभयो यहाँ, र त्यसमा सबैले वाह वाह गरेका थिए कि थिएनन्? त्यो आज हामीले त्यत्रो हाम्रो जुन सदा सहायता पाएका थियौँ भारतबाट, एकैछिनमा हामीले चङ्ग्राङ जुम्न खत्तम पारेर आज एक प्रकारले दुश्मनीको भावमा गएको छ। यो कहाँबाट भयो? यो गल्ती कहाँबाट भयो? भारतले त त्यो सुरुवात गरे होइन, भारत त मोदीजी आउँदाखेरि त 10,000 करोड सफ्ट लोन पनि हामीले दिएर गएका छन् भनेदेखि आयो संविधान लेखनको कुराबाट, आयो मधेसको कुरा, थरुवारको कुरा लिएर आयो, जुन आज कायम छ, झन्झन चर्को हुँदैछ, यति चर्को भइसक्यो कि आज हामी साह्रै साह्रै अप्ठ्यारो अवस्थामा पुगेका छौँ। नेपालमा हेर्नुहोस्, 46 सालमा, या तपाईँहरू को को हुनुहुन्छ मलाई थाहा छैन, तपाईँहरू यङ हुनुहुन्छ, 46 सालमा भारतले नाकाबन्दी गरेरै पञ्चायत फाल्यो हो, याद गर्नुहोला। 46 सालमा भारतले नाका, हामीले त्यसमा भन्यौँ नाकाबन्दी गर भन्यौँ, हामीले गुहार्यौँ भारतलाई र त्यसमा नाकाबन्दी गर्यो, पञ्चायत हिँड्यो। त्यसैले भारतले अहिले जुन बोलेको छ उसले नाकाबन्दी भनेको छैन, उसले भन्यो हाम्रो यहाँको ट्रान्सपोर्टरहरूलाई, हाम्रो यहाँको चाहिँ त्यो व्यवसाय गर्ने अप्ठ्यारो भयो, सबै कन्टेनर हामीतिर छन्, बाटो हिँड्ने छैन, उनको असुरक्षा भयो, भारतीयहरूको भित्र त्यहाँ तराईमा असुरक्षा भयो, यसको सम्बोधन गर भन्यो। र त्यसको आन्सर कहाँ छ? आन्सर हामीले गर्ने हो। नेताहरूले यो आतसबाजी गरेर चाहिँ नि भोज भतेर गरेर होइन, सम्बोधन गरेर हाम्रो मुलुकभित्रको सम्बोधन गर्ने, तराईको र मधेसको सम्बोधन गर्ने, जनजातिको लिम्बुवानको सम्बोधन गर्ने, यो पो त कुरा हो त। त्यो गरौँ न त, त्यो गर्नु छैन र पेलेर चाहिँ 2/3 भोट पेलेर चाहिँ नि आज संविधान जारी गरे, त्यो कतिको जायज थियो? अर्को कुरा बताऊ, जहिले पनि भनिन्छ कि मधेस, भारतले मधेसलाई समर्थन दिएको छ। बताउँ तपाईँहरूलाई, 7 सालदेखि साँच्ची नै भारतले मधेसलाई टुक्राउन खोजेको भए या भारतले मधेसलाई क्याप्चर गर्न खोजेको भएदेखि हाम्रो राजधानी काठमाडौँ होइन, 7 सालपछि वीरगञ्ज हुन्थ्यो। यो कसै बुझ्नु भएको, सोच्नु भएको छ? त्यसैले जे भए पनि यो हामी जहिले पनि कसै दोष नलगाउँ। यसपालिको दोष कूटनीति म जान्न, कूटनीतितिर म जान्न, तर यसपालिको दोष के हो? मोदीको त्यत्रो सदा सहायता गयो, कारण हाम्रै हो, संविधान हामीले लेखेका हो र हामीले गलत तरिकाबाट संविधान निकालेको हौँ। दोस्रो कुरा, उताबाट आए उनको विदेश सचिव आयो, त त्यो विदेश सचिव के भनेर आएको छ? विदेश सचिव भनेर आएको छैन।
भारतको प्रधानमन्त्री मोदीको स्पेशल दूत बनेर आएको छ। याद गर्नु भने धेरै फरक छ। विदेश सचिव मात्रै आउनु एउटा कुरा हुन्छ, भारतको प्रधानमन्त्रीको दूत बनेर आएको व्यक्तिलाई जुन किसिमको व्यवहार भयो, के साँच्ची नै हामी सनातन धर्म, हाम्रो यहाँको माटोको धर्म अतिथि देवो भव भन्ने हिसाब हामीले काम कुरा गऱ्यौँ? साँच्चीकै भन्नु त, हृदयमा हात राखेर भन्नुहोस् त, त्यो के एउटा चाहिँ नि अतिथिको गर्ने सत्कार हामीले गऱ्यौँ? यो कुरा राम्रै बुझ्नुपर्छ। यो जथाभावी चाहिँ नि उसलाई के गर्यो कसो होइन, तर यो मलाई प्रश्न थाहा छ कि उनलाई चाहिँ नि साँच्ची भन्नुदेखि नराम्रोसँग भनेर विदाई गरियो, तपाईँहरू हाम्रो यहाँ हस्तक्षेप नगर्नुहोस् भनिएको छ। न हस्तक्षेप उनले कहाँ गरे मलाई बताउनु पर्यो। उनले हामीले भनेको कुरा दिल्लीले बोलेको छ। संविधान लेख्दाखेरि मधेस थरुहटले न र लिम्बुवानलाई मगरातलाई सबैलाई समेटेर गरेर हामीले यो मेरो बोली हो, हाम्रो बोली हो, त्यो नचाहिने कुरा त्यहाँ के भएको थियो? र हो, विदेश सचिव अबेर आयो। अबेर आएपछि हाम्रो आरामसे नेताहरूले राम्रो डिप्लोमेटिक भाषामा के भन्नु पर्थ्यो भने, हेर्नुहोस् तपाईँले हामीलाई सुझाव दिएको थियो, हाम्रो यहाँ हामीले मान्छे राम्रो अर्थाउन सकेन सभासदहरूलाई, र त्यो कुरा अब भोटिङ भइसक्यो, पास भइसक्यो, सरी हामीले गर्न सकेनौँ, तब हामी यो प्रयास गर्छौँ, तपाईँको सदा सहायतालाई धन्यवाद छ, तर हामी यसलाई भोटिङ चाहिँ नि हामी चाहिँ नि अब भइसक्यो हुनाले हामी केही गर्न सक्दैनौँ, तर अतिथि देवो भवको कुरा आएन यहाँ। त्यसैले हामीले अहिलेको आजको दिनमा हामीले भारतसँग कुरा छोडौँ, नेपालभित्र के गर्दैछौँ त्यो गरौँ। नेपालको कुरा सुल्झ्यो भनेदेखि भारतसँग सुल्झिन्छ सोझै। के भारतको भने त्यति मात्रै जो मैले भन्दैछु। तराई मधेस आज दन्किँदैछ। यो दीपावली मनाएको हो, दियोमा बत्ती बाले होइन, टायरमा चाहिँ घरमा चाहिँ आगो लागेको छ भनेदेखि त्यो कुरामा हामी सम्बोधन नगर्ने। म आज पनि त्यहाँ ठुलो चाहिँ अतिथि भएर सत्कार भइरहेका छ यहाँ। हिजो मात्रै पनि त्यत्रो भयो, यो माने यो आतसबाजीमै कति लखौँ रुपियाँ खर्च भयो होला। तर यहाँ कस्तो किसिमको हाम्रो बानी हो कि माथि हामी यत्रो खुसियाली, तल मान्छे रुवाबास भइरहेको छ। यहाँ आतसबाजी हुँदाखेरि तल मान्छे गोली ठोकिया छ, कञ्चनमा गोली ठोकिया छ, तल मान्छे मरिराखेका छन्, हामी यहाँ चाहिँ मासु भात खाएर बसिरहेका छौँ। यो ठिक भएन नि त। हामी भारतमा मात्रै किन दोष दिन्छौँ, हामीले के गर्दैछौँ यहाँ? त्यसैले यो भएन। तत्काल इमिडिएटली हाम्रो यहाँका चाहिँ नेताहरू, सो कल नेताहरू, अहिले त म देख्छु कि एउटा नेताले मात्रै ठिक बोलिरहेको छ, त्यो बाबुराम भट्टराई। उहाँले के भन्नुभएको छ भनेदेखि यो अहिले आतसबाजी मनाएर यो खुसियाली मनाउने बेला होइन। यो कुरा चाहिँ संविधान आयो ठिक छ, खुसी हुन पर्ने हो, तर हामीले चाहिँ यसलाई चाहिँ नि एकदम अहिले उमङ्ग देखाउने कुरा होइन, किनभने तल तराई मधेसमा चाहिँ त्यो घाउमा चाहिँ नुन खुर्सानी हाले जस्तो हुन्छ उहाँले भन्नुभएको थियो। र मलाई त्यो चित्त बुझ्यो त्यो कुरा। तपाईँहरू कोही पनि तराई जानुहोस् त, मधेस जानुहोस् त, अनि यसरी हेर्नुहोस् कि आरामसँग यहाँ बसेर कुराकानी गर्न सकिन्छ, त्यो हेर्नुहोस् त। यहाँ बसेर हामी हाँसेर ठट्टा गर्न सक्छौँ, तर मधेसमा जानुहोस्, वीरगन्जमा गएर हेर्नुहोस् त, नेपालगञ्जमा जानुहोस्, विराटनगर जानुहोस्, अनिखेरि हेर्नुहोस् कि अनि यो कुरा मैले बोलेको कुरा ठिक छ कि छैन। यहाँ काठमाडौँ बसेर अहिले एमालेको त्यहाँ पार्टीमा गएर अस्ति चाहिँ तिनवटा नेताको हिजोको तीन दलको चाहिँ खुला मञ्चमा गएर त्यहाँबाट तपाईँले केही पनि नेपालको सङ्केत पाउनुहुन्न, केही पनि पाउनुहुन्न। जानुहोस् तराई अनि then हेर्नुहोस्, अनि मात्रै त्यहाँ यहाँ टिका टिप्पणी गरौँ। भारतले बोले यति मात्रै थियो, सबैले समेटेर गर है मात्रै बोलेको थियो। तर त्यो पहिलोचोटि भारतले मोदीले भन्ने बित्तिकै कत्रो हो होला म त्यो एभिन्यू टिभीलाई त स्पष्टीकरण मागे। एभिन्यू टिभीले जसले त्यो निकाल्यो उसलाई स्पष्टीकरण मागेको चाहिँ तिमीले कति काट्यो यो न्युज छाप्यो भनेको छ। जब मोदीले खालि के भन्यो भने सबैलाई समेटेर गर है मात्र भन्यो, त्यो हाम्रो बोली हो कि होइन? त्यो त्यति मात्रै बोल्दाखेरि पनि एभिन्यू टिभीलाई चाहिँ स्पष्टीकरण मागियो सञ्चार मन्त्रालयबाट। भनेदेखि हामी के गरिरहेका छौँ? त्यो मोदीले के के गल्ती बोल्यो त्यहाँ, त्यो मलाई कसै बताइदिनु पर्यो। त्यसैले हेर्नुहोस्, सुल्झाउने हामीले ही हो, भारतको कुरा नगरौँ। अहिले हामीले आफ्नो तराई मधेस लिम्बुवान मगरा सुल्झाउन सक्यौँ भने यो सबै बाहिरको आफै जान्छ। यो हामीले उनलाई उनको चाहिँ विरोधमा गएर अब उनको लिपुलेखमा के भयो यहाँ मलाई पनि थाहा छ लिपुलेखमा के छ। त आज मुद्दा त्यो होइन, आजको मुद्दा हाम्रो तत्काल हाम्रो नेपालभित्र नेपाली मरेका छन् तिनको चाहिँ कसरी तिनलाई बचाउने त्यो कुरा गरौँ। त्यो गर्ने बित्तिकै हाम्रो सबै सहज हुन्छ।
यति भन्नुहोस्, सुन्नुहोस्, सोध्नुहोस्, म तपाईँ सोध्दैछु।
डाक्टर दिक्षित, तपाईँहरूसँग दुई तिनवटा कुरा प्रश्न। पहिलो कुरा त शीर्ष दलका नेताहरूले जति तपाईँले आरोपित गर्नुभयो, शीर्ष दलका नेताहरूलाई जतिलाई आरोपित गर्नुभयो, उहाँहरूले पटक पटक सञ्चार माध्यममा होइन दुनियाँले थाहा पाउने गरी वार्तामा आउनुहोस्, वार्तामा आउनुहोस्, वार्ता सहमतिबाट संवाद गरौँ भनेका छन्।
कसलाई हो?
तराईका मान्छेहरू मधेसवादी दलहरू आएका छैनन्, नम्बर एक।
यस,
नम्बर दुई, जस्तो कि यहाँले भन्नुभयो राष्ट्रियता भनेको केही होइन,
कसले भन्यो राष्ट्रिय भने के होइन भनेर?
लिपुलेख भनेको केही होइन भन्नुभयो नि त यहाँले।
मैले भनेको छैन लिपुले अहिले इस्यु होइन, आजको दिनमा यो कुरामा यो मञ्चमा इस्यु होइन भने
तर राष्ट्रियताभन्दा ठुलो केही हुन सक्दैन यहाँलाई पनि जानकारी होइन।
होइन, त्यो तपाईँ उल्टो नबनाउनु। राष्ट्रियता मैले कुरै गरेको छैन।
अर्को
राष्ट्रियता नेपालको अखण्डता इम्पोर्टेन्ट छैन।
कुरा झन्डै 90% सभासदले हस्ताक्षर गरिसकेपछि बनाएको संविधान भनेपछि
हो, यो कुरा तपाईँको यो सरकारको भाषण बोल्नुभयो, राम्रो गर्नुभयो, ब्युटिफुल।
तपाईँको कुरा त के आयो भने अरू सबै बेठिक हो, अरू सबै बेठिक हो, मधेस मात्रै ठिक हो भन्ने आयो नि त।
होइन, तपाईँको कुरा के आयो भने तपाईँ एकदमै सरकारी तर्फबाट आएर बोल्नु भएको छ यहाँ, त्यो पनि बुझिन्छ, राम्रोसँग बुझिन्छ।
होइन, यसको अर्थ तपाईँले भन्दा पनि बुझ्नु भएको छ।
किनभने सुन्नुहोस्, 90 भने जुन भन्नुभयो 90% यही घमण्ड गरेर आज हामी यो दशामा पुगेका छौँ। यही घमण्डबाट 90% कहिले भएको थियो? 2 वर्ष अगाडिको चुनावमा। त्यो बेलाको स्थिति र आजको स्थिति एउटै हो नेपालमा? भन्नुहोस् त मलाई, मैले भोट दिएको व्यक्ति म आजै भोट दिन्न, के कुरा गरे तपाईँले आज 90%? यो रटना नगर्नुहोस्, there is no रटना।
भनेपछि यो सबै मिथ्या हो। तराईमा
होइन, मिथ्या होइन, गरे अनफर्चुनेटली यो स्वप्न भयो होइन कि विपना भइसक्यो यहाँ त। हामी मुका अहिले यो मुलुक यति खराब अवस्था पुगेको छ, अल because 90%, हाम्रो 90% कहाँको 90%? तर सेन्टिमेन्ट बुझ्नुहोस् त, त्यत्रो तराई 50% छैन अहिले साथमा भएको कुरा यो हो। त्यसै यो 90%मा कसरी कुरा नगर्नु, छैन 90% अङ्क होला, सेन्टिमेन्ट छैन।
त्यसो भए नागरिक समाजले पनि त जनताको बिचमा जान सक्ने हिम्मत गर्न पर्ने त, जो तपाईँहरू यहाँ बोल्दै हुनुहुन्छ जनताको बिचमा तपाईँहरू त नागरिक आन्दोलनको अगुवा भन्ने जुत्ता हुनुहुन्छ भनेपछि जान सक्नु पर्ने त जनताका बिचमा गएर
हामी म हो तपाईँले के भन्न खोज्यो? के भन्न खोज्यो त भन्नुहोस् त, के भन्न खोज्यो? के तपाईँले भन्न खोज्यो? के म अहिले कसको बिचमा छु? अहिले म कसको बिचमा बोल्दैछु? यो भरे यो सम्प्रेषण कहाँ हुन्छ?
सम्प्रेषण त मिडियामै हुन्छ
तब अब जनतामा जाएन त, जनता हामी के गर्न जान्छ?
होइन। तपाईँले